भाइहरू सब ठिकै छ।
यो भाइ बहिनीहरू त त्यहाँ तलतिर बस्छ मेरो घर, तर म उनीहरूलाई मेरै परिवार जस्तो लाग्थ्यो।
पहिले तल झारिदिनु भयो।
म बराबर हेर्थेँ र गएर हेर्। ड्याडीको नम्बर they त।
दिदीसित पनि मोबाइल छ।
छ नि, उहाँहरूले नै सस्ताबाट उहाँहरूले नै दिनुभएको मोबाइल मलाई, त्यो भाइले मलाई हिजो देखाउँदै थियो।
यहाँ
अशोकलाई होइन त?
अस्ति ढुङ्गो लाएन।
Super hero.
सक्यो? ओहो, के छ?
नमस्कार दर्शकबिन, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ फनफनी इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत। पक्कै पनि आज हामी अशोक दर्जीको घरमा आइपुगेका छौँ। एकदम अहिले सामाजिक सञ्जालमा एकदम लोकप्रिय हुनुहुन्छ र आज हामी विशेष गरी अशोक दर्जीको घर निर्माण कार्यको लागि धेरैजना समाजसेवी, धेरैजना अग्रज सदस्य, अध्यक्ष सबैजना उपस्थित हुनुभएको छ र उहाँहरूसँग आज सबैजना बसेर मजाले अशोक दर्जीको घर निर्माण कार्यको बारेमा हामी कुराकानी गर्दैछौँ र उहाँलाई कसरी हामीले राम्रो ठाउँमा लग्ने। अशोक दर्जीको घर एकदम दयनीय छ, तपाईँहरूले देख्नु भइसकेको छ र उहाँलाई चाहिँ एकदम राम्रो ठाउँमा हामीले व्यवस्थित तरिकाले उहाँलाई हामीले एकदम राम्रो तरिकाले जग्गाहरू एउटा खोजिरहेका छौँ र त्यसमा घर निर्माण कार्य पनि हामी जुट्ने योजना बनाएका छौँ र त्यही क्रममा हामी सबैजना आज उपस्थित भएका छौँ टिमै र विशेष कुराकानी अब हामी गर्दैछौँ।
च्यानल नाम अरे अर्काको।
घर निर्माण तथा जग्गा खोज यो कार्यको लागि आर्थिक संयोजक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ। पछिल्लो समय उहाँको चर्चा अझ चुलिएको छ। अशोक दर्जीसँगै उहाँको नयाँ गीत पनि आउँदैछ, धन बिनाको मन। उहाँहरूले यो नेतृत्व पनि गरिराख्नु भएको छ, आर्थिक संयोजक हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
काठमाडौँबाट यहाँसम्म आइपुग्नु भएको छ होइन? अब एउटा समिति पनि गठन भइसकेको छ, तपाईँ आफै आर्थिक संयोजक हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर, खास यो अब अशोक बाबुलाई हामीले गीत रेकर्डिङ गराउने क्रममा दाइ पनि जानुभएको थियो, बाबा पनि होइन। सो हामीले सकेको सबैभन्दा पहिला त अशोकको भोइसलाई एउटा हुन्छ नि इतिहास बनाउनको लागि लागि परेका थियौँ। एउटा भोइसको चिनारीका लागि एउटा गीत रेकर्डिङको क्रममा अगाडि बढेका थियौँ र त्यही क्रममा अब हामीले कार्यहरू गर्दै जाँदा सबै अनलाइन मिडिया न्युजहरू सबैले साथ दिँदै जाँदा अशोक पनि धेरै चर्चित हुनुभयो र अहिले सबैको ध्यान आकर्षण चाहिँ अशोकमा भइरहँदाखेरि अशोक को हो, कहाँबाट आउनुभएको हो, कस्तो छ फ्यामिली स्ट्याटस, उहाँको घरमा को को हुनुहुन्छ भन्ने कुरा पनि खोज तलासी हुँदै जाँदाखेरि सम्पूर्ण विवरण चाहिँ सबै हाम्रो आदरणीय श्रोता दर्शकहरूले थाहा पाइसक्दाखेरि अब चाहिँ अशोकलाई के गर्नुपर्छ, अशोकको फ्यामिलीलाई के गर्नुपर्छ भन्ने कुराहरू सबैबाट आइरहँदाखेरि अब यो सबैले देखाइराख्नु भएको छ उहाँको घरको अवस्था। त्यो हेरेर पनि म पनि केही गर्न सकिन्छ होला कि भनेर हाम्रो सम्पूर्ण टिमसँगै आज हामी यहाँ पनि छौँ। सो अशोकको गीत मात्र होइन, यो गीत त गीत गाउने उमेर छैन अशोकको, यो एउटा उसको भाइरल भएको प्रतिभालाई मात्रै हामीले एउटा केही चिनारी दिन खोजेका हौँ। र त्योभन्दा बढी चाहिँ अहिले उसलाई कसरी संरक्षण गर्ने, उसलाई गर्नुको मतलब उहाँको पछाडिको फ्यामिली ब्याकग्राउन्ड के के छ, बाबा के गर्नुहुन्छ, उहाँको स्ट्याटस के छ भन्ने कुरालाई होइन हामीले चाहिँ अगाडि बढाउनको लागि एउटा समिति सबैको चासो भइरहँदाखेरि यो सबैले उहाँको यो अवस्था दयनीय अवस्था नै भन्छु। झापामा भनौँ न अहिले प्रधानमन्त्री हुनुहुन्छ यही ठाउँबाट जितेर जानुहुने, उहाँको एरियामा चाहिँ यस्तो पनि रहेछ, यतिको पनि हुन्छ नि हुनुहुँदो रहेछ। सो एकदम दुःख लागेको छ सबैभन्दा पहिला त होइन, अशोक मात्र नभएर उहाँको फ्यामिलीको स्ट्याटस योहरू बुझ्दाखेरि। सो अब के गर्न सकिन्छ भनेर एउटा हामीले टिम बनाएका छौँ आज चाहिँ होइन, जसमा अब अहिले सबैभन्दा बढी धन्यवाद दिनुपर्ने त अहिले हामीले घर बनाउने कुरा त योजना मात्रै हो, हामीले भर्खर गरिरहेका छौँ। योभन्दा अगाडि हामीले एकजना हिमादेवी सापकोटा दाताले दिनुभएको लोकेसन चाहिँ दिदीलाई, अशोकको मम्मीलाई अलिकति सर अलिकति टाढा भयो त्यो बच्चाहरूलाई स्कुल पढाउनको लागि होइन, दिपक सरले पढाइरहनु भयो, नानीहरूलाई पढाउने स्कुल चाहिँ यहाँबाट नजिकै सजिलो हुने भएको कारणले गर्दाखेरि यतै कतै भए चाहिँ मलाई हुन्छ भन्नुभएको कारणले गर्दाखेरि हामी अर्को प्लानमा यसरी समिति बनाएर अगाडि बढ्दैछौँ, जसमा चाहिँ एकदमै ठुलो भूमिकामा हुनुहुन्छ हाम्रो दिपक नेउपाने सर, जसले चाहिँ अहिले अशोकलाई हामीले भन्नुभन्दा अगाडि नै होइन स्कुलमा लगिसक्नु भएको छ, होस्टेल गराइसक्नु भएको छ। अहिले अशोकले at least what is your name भनेर मैले सोद्धाखेरि my name is Ashok Darji भन्दाखेरि एकदमै खुसी लागेको छ। सो अशोकको यो हाम्रो घर बनाउने अभियानमा दिपक नेउपाने सर हुनुहुन्छ, बेथेल एकाडेमी उर्लाबारी, हाम्रो डिजे रूपक हुनुहुन्छ होइन, त्यसै गरी दाई हुनुहुन्छ, पूर्ण दाई हुनुहुन्छ होइन, त्यसै गरी यहाँ मामा हुनुहुन्छ। हामी सबैजना टिम छौँ र यो टिमले चाहिँ एउटा केही गर्न सकिन्छ कि भनेर अगाडि बढिरहेका छौँ र सबैसँग सहयोग माग्नलाई पनि हामी एक्लैले, तपाईँ एक्लैले पनि हुने कुरा होइन, हामी सबैजना मिलेर चाहिँ भनौँ न यो कला जुन सबैले आज संसार चकित परेको एउटा सन्दर्भ छ असोक दर्जी। सो उहाँको पारिवारिक स्ट्याटस पनि केही गरिदिनको लागि हामी अगाडि हुन्छ नि एउटा टिम बनाएका छौँ। अब सबैले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ अगाडि बढ्ने हाम्रो प्लान छ।
हुन्छ, धन्यवाद।
Thank you so much.
यसै गरी हामीसँग यो घर निर्माणका समितिका संयोजक हुनुहुन्छ पूर्ण वाइबा, उहाँ पनि लामो समयदेखि समाजसेवामै हुनुहुन्छ। उहाँले यसको नेतृत्व लिनुभएको छ। कसरी बन्छ घर, अबको कति समयमा बन्छ, के छ,
अब हाम्रो टार्गेट त सबैभन्दा पनि जग्गा खरिद अथवा दाताहरू खोज्छौँ। सकिएन भने अब के गर्दा हुन्छ, जग्गा राम्रो ठाउँमा जग्गा किनिदिने, सानोतिनो भए पनि। त्यस पछाडि हाम्रो टिमले चाहिँ घर बनाउने योजना छ। पहिलो त सर्वप्रथम त पहिलो भनेको हामीले जग्गाको आवश्यक परेको हुन्छ। पहिलो हामी जग्गादाता खोज्छौँ। अब जग्गादाता पनि पाइएन भने हामीले सङ्कलन गरेको पैसाहरूले त्यो जग्गा किनेर हामी सम्पूर्ण टिम मिलेर जति पनि आज हामी छौँ र अरूले पनि सहयोग पक्कै पनि गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ जसो के अरे मलाई विश्वास लागेको छ र हामी चाँडै नै यसको अगाडि काम अगाडि बढाउनेछौँ।
कस्तो खालको घर बनाउने योजनामा हुनुहुन्छ, के छ?
अब घर भन्दाखेरि अब हाम्रो टिमले चाहिँ सोचेको अब त्यत्रो घर त पक्कै पनि बनाउनु नसकिएला, एउटा 3-4 कोठाको पक्का घर पक्का छानो लाउन सकियो भने राम्रो व्यवस्थापन होला यहाँको भन्दा भन्ने चाहिँ हामीले सोचेका छौँ। हेरौँ कहाँसम्म सफलता मिल्छ हामीलाई।
रूपक सर हुनुहुन्छ, पक्कै पनि विभिन्न सामाजिक सञ्जालमा उहाँ चर्चामै हुनुहुन्छ। भाइलाई यहाँसम्म ल्याउने उहाँको पनि योगदान छ। उहाँसँग पनि हामी कुराकानी गर्दैछौँ। कस्तो लागिरहेछ अब घर पनि बन्ने पऱ्यो फाइनली होइन, एउटा समिति नै गठन भइसकेको छ, यहाँसम्म आइपुग्दाखेरि कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। अब हामी सबै मिलेर आज फेरि उपस्थित भएछौँ अशोक भाइको घरमा। अब घर अहिले बिजोगै छ, अब 3 महिना मात्रै छ असार लाग्न, त्यही भएर जतिसक्दो चाँडो चाहिँ हामी सबै मिलेर जतिसक्दो चाँडो घर बनाउनेतिर लाग्नुपर्छ, त्यही भन्न चाहन्छु।
मैले भन्न खोजेको चाहिँ अब भाइको त एक किसिमको सेटलमेन्ट भइहाल्यो होइन, फ्यामिली पनि अब हामी सबैले गर्दै जाँदाखेरि, पहल गर्दै जाँदाखेरि पक्कै पनि बन्ने छ होइन। यो सबै हुँदाखेरि चाहिँ एउटा हुन्छ नि फिल चाहिँ कस्तो हुँदो रहेछ एउटा आफूले गरेको कार्यबाट सफलता पाउँदाखेरि?
एकदमै गर्व लागिरहेछ, किनभने सबैले साथीभाइहरूले पनि राम्रो प्रतिक्रिया गरिराख्नु भएको छ। अनि हामी जस्तो युवाहरू सबै मिलेर यस्तो काम गर्दाखेरि सबैले राम्रो भन्दाखेरि एकदमै गर्व लागेको छ।
तपाईँ पनि यो समितिमा हुनुहुन्छ होइन?
हजुर हजुर।
पक्कै पनि राम्रो होस् होइन, तपाईँहरूले सबैले चाहेको जस्तो घर बनोस्। र यसै गरी हामीसँग बेथेल एजुकेसन एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ दिपक नेउपाने, जसले चाहिँ अशोक भाइलाई चाहिँ 10 कक्षासम्म निःशुल्क पढाइदिने, होस्टेल राखेर पढाउने एउटा प्रतिबद्धता जनाउनु भएको छ भने अशोकसँगै उनका दुईजना बहिनीलाई पनि यहीँको स्कुलमा चाहिँ पढाइदिने प्रतिबद्धता जनाउनु भएको छ। र यो घर निर्माण तथा जग्गा खोज समितिमा पनि उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी कुराकानीमा जोड्न चाहन्छौँ। कस्तो लागिरहेको छ अशोकलाई तपाईँले एडप्ट गर्नुभयो होइन, एउटा औपचारिक रूपमा तपाईँहरू बिच सहमति भएको छ, अब घर निर्माणमा जुटिराख्नु भएको छ, कस्तो महसुस कस्तो गरिराख्नु भएको छ?
एकदमै यो त यति गौरवको कुरा हो कि लाइफमा यस्तो यस्तो काम पनि गर्न पाइँदो रहेछ, हामीले अरूलाई पनि योगदान गर्न सकिने रहेछ भन्ने एउटा उदाहरण पनि भयो। अर्को कुरा भित्र हृदयबाट नै एकदमै शान्ति फिल भएको छ, जो एउटा दुखित परिवारप्रति हाम्रो नसकिए तापनि कम्तीमा एउटा टिमले जुन कुरा गर्ने प्रयास गरेको छ, एकदमै खुसी छु। र अर्को कुरा भाइ अशोकलाई विद्यालयमा र उसको नानी दुईजना, उसको बहिनीहरू दुईजना विद्यालयमा पढाउने जुन कुरा मैले प्रतिबद्धता जनाएको छु, यो बाई हार्ट हो, भित्र हृदयबाट हो। जुन कुरा गर्नको लागि कुनै पनि कसुर नराखिकन नानीलाई पढाउने कुरामा म लागि पर्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु।
के को छ अङ्कल?
जस्तो अब तपाईँले भाइ सँगसँगै दुईजना बहिनीहरूको पनि पठन पाठनको जिम्मेवारी लिनुभएको छ होइन, कहिलेदेखि विद्यालय पठाउनुहुन्छ के छ?
हामी त सँगै बस्ने होइन, मेरो मोबाइल त हुँदैन, ऊ ब्याट्री डाउन पनि। म यहाँ ब्याट्री नै छैन त, हेर न,
अशोक भाइ चाहिँ अलरेडी स्कुलमा होस्टेलमा एडमिट भइसकेको छ, ऊ पढिरहेछ।
ब्याट्री डाउन भन्दैछ। अब पढेकै छैन तिम्रो, अब पढेपछि जानुहुन्छ।
बाँकी दुईजना बहिनीहरू छन् र बहिनीलाई भोलिबाट नै उसको युनिफर्मदेखि किताबहरूदेखि लगेर उसको क्लासमा पढाउने कुराहरूमा चाहिँ म फ्यामिलीसँग सल्लाह गरेर म भोलि पर्सिदेखि नै उहाँलाई चाहिँ स्कुलमा एडमिट गराइदिइहाल्छु।
हुँदै हुँदा हुँदैन, ऊ गयो, ब्याट्री पनि छैन हौ।
तपाईँ आफै पनि यो भवन निर्माण तथा जग्गा खोज समितिमा हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ के हुन्छ?
छैन मेरोमा गीतै छैन केही छैन।
जस्तो आर्थिक सङ्कलनमा होइन, हाम्रो टंक बुढाथोकी सर हुनुहुन्छ आर्थिक संयोजक, तपाईँले चाहिँ कसरी आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ र खेल्ने तपाईँको भूमिका चाहिँ के हुनसक्छ?
ए पेटी पनि छैन, देख्दैन।
आर्थिक समितिको संयोजकमा हाम्रो टङ्कजी हुनुहुन्छ, म त्यसको सदस्यमा छु। हामी दुईजना टिममै छौँ। हामी कसरी आर्थिक सङ्कलन गर्ने भन्ने कुरामा हामी अघिदेखि छलफल गरिराखेका छौँ।